विशेष गरेर यो भिडियो साउदीमा रहनुभएका साथीहरूको लागि रहेको छ। हजुरहरू पनि साउदीमा हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदम इम्पोर्टेन्ट छ। यदि हजुरहरू साउदीमा हुनुहुन्न र हजुरहरूको कोही इष्टमित्र आफन्तहरू साउदीमा हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरेर सहयोग गर्नुहोला। आजको यस भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु उर्पे एप्लिकेसनमा न्यू बेनिफिसरी कसरी एड गर्ने, नयाँ व्यक्तिको नाम अथवा ब्याङ्क एकाउन्ट उर्पे एप्लिकेसनमा कसरी एड गर्ने भनेर हजुरहरू सामु पुरा प्रोसेस गरेर देखाउनेछु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म हुँ विकास विक, हजुरहरूको टेक्निकल साथी। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि हजुरहरूले यस्तै अन्य भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई भिडियो कस्तो लाग्छ अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला र भिडियोमा एक लाइक पनि गरिदिनुहोला र भिडियोलाई आफ्नो साथीहरू सामु सेयर पनि गर्नुहोला, ताकि उहाँहरू यस्तै भिडियोको खोजीमा हुनुहुन्छ भने सहयोग मिल्नेछ। आउनुहोस्, ढिला नगरी भिडियोतर्फ लागौँ।
उर्पे एप्लिकेसनमा न्यू बेनिफिसरी एड गर्नको लागि सबैभन्दा पहिला त हजुरहरू आफ्नो मोबाइलमा रहेको उर्पे एप्लिकेसनलाई ओपन गर्नुहोस्। उर्पे एप्लिकेसन ओपन गरिसकेपछि होम पेज चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब यहाँनिर हजुरहरू ट्रान्सफर अप्सनमा जानुहोस्। त्यसपछि अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ तीनवटा अप्सनहरू देखाएको छ, wallet transfer, local transfer, international transfer भनेर देखाएको छ। हजुरहरू यहाँनिर इन्टरनेसनल ट्रान्सफर अप्सनमा जानुहोस्। यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। यहाँनिर तल हेर्नुहोला हजुरहरूले एड न्यू बेनिफिसरी भन्ने अप्सन देखाएको छ, यसमा जानुहोस्।
यस्तो प्रकारको इन्टरफेस खुलेर आएको छ। हजुरहरूले एड गर्न लाग्नु भएको बेनिफिसरी कुन कन्ट्रीको हुनुहुन्छ त्यो कन्ट्री चुज गरेर यहाँनिर हजुरहरूले राख्नुहोस्। त्यसपछि यहाँ तल हेर्नुहोला नेक्स्ट अप्सन देखाएको छ, नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ सिलेक्ट अ डेलिभरी अप्सन भनेर तीनवटा अप्सनहरू देखाएको छ। फर्स्टमा देखाएको छ ब्याङ्क डिपोजिट र दोस्रोमा छ क्यास पिकअप र तेस्रोमा सेन्ड टु वालेट भनेर देखाएको छ। यहाँनिर चाहिँ हजुरहरूले एकदमै ख्याल गर्नुहोला, यदि ब्याङ्क एकाउन्ट एड गर्न लाग्नु भएको भए ब्याङ्क डिपोजिट चुज गर्नुहोला, यदि नाम एड गर्न लाग्नु भएको भए क्यास पिकअप अप्सनमा ओके गर्नुहोस् र तल हेर्नुहोस् नेक्स्ट अप्सन देखाएको छ, यसमा ओके गर्नुहोस्। अब यहाँनिर सेलेक्ट अ करेन्सी भनेर करेन्सी चुज गर्नको लागि भनेको छ। हजुरहरूले यहाँ तल हेर्न सक्नुहुन्छ एउटा मात्र अप्सन देखाएको छ नेपाली रुपी। यदि अरू पनि अप्सन देखाएमा हजुरहरूले चुज गरेर अनि ओके गर्नुहोस् र तल नेक्स्ट अप्सनमा ओके गर्नुहोस्। बेनिफिसियरी डिटेल्स भनेको छ। यहाँनिर चाहिँ हामीहरूले जो व्यक्तिलाई एड गर्न लागेका हौँ उहाँको विवरण दिनुपर्ने हुन्छ। फर्स्टमा सोधेको छ फुल नेम भनेर, हजुरहरूले जो व्यक्ति एड गर्न लाग्नु भएको उहाँको फुल नेम यहाँ फर्स्टमा राख्नुहोस्। त्यसपछि निकनेम भनेको छ, हजुरहरूले फर्स्टमा फुल नेम भनेर जुन नेम राख्नुभएको थियो त्यही नेम यो निकनेममा राख्नुहोस्। निकनेम राख्नु भएपछि तल हेर्नुहोला नेक्स्ट अप्सन देखाएको छ, नेक्स्टमा ओके गर्नुहोस्। त्यसपछि नेम भेरिफिकेसन भनेको छ, कन्फर्ममा ओके गर्नुहोस्। सेलेक्ट the relationship भनेको छ, हजुर र एड गर्नुभएको बेनिफिसरी बिचको सम्बन्ध के हो हजुरहरूले यहाँ दिएको अप्सनहरूमध्ये चुज गर्नुहोस् र तल नेक्स्ट अप्सन दिएको छ, नेक्स्ट गर्नुहोस्। त्यसपछि अब यस्तो प्रकारको इन्टरफेस आउनेछ। हजुरहरूले यहाँनिर जो विवरण दिनुभएको थियो त्यो ठिक छ कि छैन एकचोटि चेक गर्नुहोस्। यदि ठिक छैन भने एडिट अप्सनमा गएर सच्याउनुहोस् र सच्याइसकेपछि यहाँ तल हेर्नुहोला कन्फर्म अप्सन देखाएको छ, कन्फर्म अप्सनमा ओके गर्नुहोस्। कन्फर्म अप्सनमा ओके गरिसकेपछि हामीहरूको मोबाइलमा उर्पे एप्लिकेसनद्वारा चाहिँ भेरिफिकेसन कोड आउनेछ। हजुरहरूले आफ्नो मोबाइलमा आएको त्यो 4 डिजिटको भेरिफिकेसन कोडलाई यहाँ राख्नुहोस्। भेरिफिकेसन कोड राखिसकेपछि हामीहरूको मोबाइलमा कल आउनेछ बेनिफिसरी कन्फर्म गर्नको लागि। हजुरहरूले आफ्नो मोबाइलमा आएको कललाई रिसिभ गर्नुहोस् र केही विवरण माग्नेछ, हजुरहरूले त्यहाँ भनेअनुसारको विवरण दिनुहोस्। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मेरो उर्पे एप्लिकेसनमा बेनिफिसरी एड भइसकेको छ। यसरी चाहिँ हजुरहरूले पनि आफ्नो उर्पे एप्लिकेसनमा बेनिफिसरीहरू एड गर्न सक्नुहुन्छ।
धन्यवाद हजुरहरूलाई यो भिडियो पुरा हेरिदिनु भएकोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा छोड्नुहोला र भिडियोमा एक लाइक पनि गरिदिनु होला र भिडियो आफ्नो साथीहरू सामु सेयर पनि गर्नुहोला ताकि उहाँहरूलाई पनि सहयोग मिल्नेछ। जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।